यो घटना के लाग्छ बताइदिनुहोस् न।
राति 11 बजे र 45 मिनटमा काठमाडौँबाट फोन आयो, उहाँको कान्छो छोराको फोन आएपछि मामा मेरो घरमा दुले चोर पस्यो, त्यहाँ पुग्नु न भनेपछि म र मेरो जेठो छोरो प्रवीण कुद्दै कुद्दै आयौँ। आउँदा बाहिरबाट गेट लगाइरहेछ, भित्रबाट पनि लगाइरहेछ। अनि मैले बोलाएँ, दिदी दिदी भनेर बोलाइसकेपछि आमाले को हो भन्नु, म श्री भाइ भनेपछि ए भाइ आइस, यहाँ त चोर लाग्यो नि भन्नुभयो। अनि 11:45मा फोन आयो।
कति बजे
त्यो फोन आएको बित्तिकै हामी कुदेर आइहाल्यौँ। करिब करिब 11:45 46 46 47 भएको थियो होला। अनि त्यसपछि हामी आयौँ, आएर उहाँको टर्चले वरिपरि त्यो कम्पाउन्डभित्र सबै हेऱ्यो, हेर्दा कहीँ चोर छैन। चोर नभएपछि के भयो भनेर सोद्धा किचनको ढोका यो फोर्दै थियो। अनि मैले फोन गरेपछि त्यो भागो भाइ भन्नुभयो। त्यसपछि वरिपरि हेरेर केही नभेटेपछि परतिर पर्सैनी आमै र उहाँको नाति आउनुभयो। उहाँहरू आएर लु परतिरै गएर बसौँ भन्दा उहाँले मान्नु भएन। अनि तपाईँ त्यसपछि घर जानुहोस् भने मैले, घर होइन म अब जान्छु भन्नुभयो। अनि त्यसपछि म घर पुगेर 11:17मा फेरि फोन गरेँ, तपाईँ भित्र पस्नु भएको भएन भनेको पसेँ। 12:17मा भित्र पस्नुभयो भन्दा म पसेँ, बाहिर गेट लाउनु भएको भएन भन्दा लाएँ भन्नु, भित्रको लाउनु भएको भएन भन्दा लाएँ भन्नुभयो। त्यसपछि लु केही चिन्ता नगर्नु, त्यो ए लेखेको एक नम्बरमा भएको फोनमा फोन गरिहाल्नु है दिदी, केही पऱ्यो भने भनेर मैले भनेँ। त्यसपछि त्यसरी सुत्यो सर। अनि त्यसपछि बिहान पो मान्छेहरू हल्लाखल्ला छ, हल्लाखल्ला भएपछि म कुदेर आउँदा एउटा सानो फुच्चेभित्र पस्दै रहेछ, ऊ पो आमा लड्नु भएको छ भनेर रुँदै आत्तिएर आयो। त्यसपछि म छिरेर हेर्दा एकदम उहाँको विभत्स अवस्था देखेपछि चाहिँ अनि हामी सारा अब सबैजना भेलामा यसरी घटना घट्यो।
पहिलोचोटि यहाँले देख्नुभयो?
पहिलोचोटि मैले देखिनँ, मेरो कान्छो छोरो प्रजल सिटौला 11 वर्षको छ, ऊ चाहिँ गेटबाट छिरेर गएपछि उसले देखेर चिच्याएर आइसके पछाडि अनि त्यो घरमा चाहिँ उहाँ मात्रै बस्नुहुन्थ्यो।
हजुर। यो घरमा को को बस्नुहुन्छ?
उहाँको एकजना नाति बस्थे, नाति चाहिँ 4 दिनदेखि घर गएका थिए तल कचन कबल, अहिले उहाँ मात्रै हुन्थ्यो। अनि मैले सोधेँ पनि, एक्लै बस्नुहुन्छ तपाईँ, खोइ त नाति भनेको, नाति चाहिँ मेरो घर गएको छ भन्नुभयो। उहाँको जेठो छोरा चाहिँ अमेरिका हुनुहुन्छ, कान्छो छोरा चाहिँ काठमाडौँमा प्रकाश चाहिँ।
भनेपछि यो पैसाकै लागि चाहिँ हत्या भएको जस्तो बुझिन्छ।
उहाँ पैसा नै चिनेको मान्छे हुनुपर्छ, किनभने उहाँ कुनै इगो पाल्ने मान्छे होइन, उहाँले चिनेको मान्छे हुनाले भोलि मेरो पोल खुल्छ भनेर त्यो चिनेको मान्छेले हत्या गरेको हुनुपर्छ। पर्दैन आएर उहाँको नाति आयो, अरू मस्त निन्द्रामा 12 बजी पो आउँछ र हल्लाखल्ला गऱ्यो, थाहा पाइएन।
घटनाको विवरण थोरै बताइदिनुहोस् न, तपाईँ छिमेकी पनि हुनुहुन्छ।
हजुर, यहाँनिर आमा बस्नुहुन्थ्यो, एकजना विष्ट आमा हुनुहुन्थ्यो, एक्लै बस्नुहुन्थ्यो। अनि राति चाहिँ उहाँको झ्यालबाट चाहिँ ढोका झ्याल खोल्न खोजे जस्तो आवाज आएछ। अनि आफ्नो छोरालाई उहाँ काठमाडौँमा कल गर्नुभएछ। छोरालाई चाहिँ यहाँनिर हाम्रो छिमेकी दाइलाई बोलाउनु भयो। अनि आएर राति आएर यहाँ चेक गरेर आउँदाखेरि केही थिएन, पेरिमिटर त्यस्तो केही शङ्कास्पद नभएपछि लु आमा सबै सुरक्षित छ, ल हामीहरू गयौँ भनेर घर लागेपछि भरे राति चोरले चाहिँ भित्र पसेर आमालाई त्यहाँ मारेर चाहिँ गएछ। अब यो गाउँमा धेरै ट्यापेहरू ड्रगिस्टहरू बढेर चाहिँ यहाँनिर चाहिँ अब धेरै अलिकति समस्या भयो क्या मान्छेहरू।